NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेको आजबाट केन्द्रीय कमिटिको बैठक सुरु हुँदैछ। पछिल्लो समय नेकपा एमाले सरकारको नेतृत्व गरिसकेपछि पहिलो पटक केन्द्रीय कमिटिको बैठक बस्न लागेको छ। केन्द्रीय कमिटिको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने तयारी गर्नुभएको छ। सम्भवतः आज नै उहाँले राजनीतिक प्रतिवेदन पेश गरेर छलफलमा त्यो प्रतिवेदनमाथि छलफल केन्द्रीय सदस्यहरूले गर्नेछन्। यसपटक नेकपा एमाले सरकारमा जाँदै गर्दा अरू बेला जस्तो सहजता नभएको विश्लेषण हुने गरेको छ। के नेकपा एमाले र नेपाली कङ्ग्रेस दुईवटा ठुला दल मिलेर करिब करिब 2/3 बढी सङ्ख्याको सरकार चलाइरहँदा पनि एमाले नेतृत्वको सरकारलाई यति डिफेन्सिभ हुनुपर्ने अवस्था किन आइलाग्यो? नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा यस विषयमा छलफल हुन्छ कि हुँदैन? केन्द्रीय कमिटीका सदस्यहरूले आफ्ना पार्टी अध्यक्ष र प्रधानमन्त्री र नेतृत्वलाई के विषय उठाउन र सरकारका काम कारबाहीलाई अझ प्रभावकारी बनाएर आगामी निर्वाचनमा नेकपा एमालेलाई एक्लै लडेर पार्टीको तर्फबाट स्पष्ट बहुमत ल्याउने गरिकन यो सरकारले काम गर्न सक्ने वातावरण सिर्जना गर्न सक्छ कि सक्दैन भन्नेतर्फ केन्द्रीय कमिटीका सदस्यहरूले आवाज उठाउन सक्छन् कि सक्दैनन्? पछिल्लो समयमा नेकपा एमाले गरेको कारबाहीका विषयमा पनि पार्टीभित्रै र पार्टी पङ्क्तिबाटै आलोचनाहरू पनि भइरहेका छन्। आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता प्रतिनिधि सभा सदस्य सुर्य थापा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आजबाट केन्द्रीय कमिटीको बैठक सुरु हुँदैछ। त्यसो तपाईँहरू पछिल्लो पटक सरकारमा गइसकेपछि पहिलो पटक केन्द्रीय कमिटीको बैठकमा जाँदै हुनुहुन्छ। यो केन्द्रीय कमिटीको बैठक के अर्थमा महत्त्वपूर्ण छ या यो केन्द्रीय कमिटीको बैठकले पार्टी जीवनमा के प्रभाव पार्न सक्छ?
यो विशेष महत्त्वपूर्ण वा विशेष रूपमा सामान्य केही होइन, यो नियमित बैठक हो। नियमित बैठक 6-6 महिनामा एकपटक बस्नुपर्ने हाम्रो वैधानिक व्यवस्था छ, त्यही व्यवस्था अन्तर्गतको बैठक हो यो।
यसमा खासै धेरै धेरै ठुलो रूपमा लिनुपर्ने आवश्यकता छैन यसलाई।
हामी यसअघिको बैठकमा हुँदा प्रतिपक्षमा थियौँ, सरकारमा थियौँ, तर चाहिँ हामी मुख्य भूमिकामा थिएनौँ, सरकारको नेतृत्व गरिरहेका थिएनौँ, प्रतिपक्षमा होइन। अहिले हामीले सरकारको नेतृत्व गरिरहेका छौँ। त्यस हिसाबले 6 महिना अघि र 6 महिना पछिको यो बैठकमा केही परिस्थितिका शक्ति सन्तुलनका भूमिकाका अन्तरहरू छन्। ती अन्तरहरूका आधारमा जिम्मेवारी सम्पादनका हिसाबले हाम्रो विश्लेषण, संश्लेषण र निष्कर्षमा पुग्ने काम हुन्छ। त्यही परिस्थिति आधारित नै हाम्रो यो बैठक केन्द्रित हुन्छ।
एजेन्डागत रूपमा अरू विषयहरू यो बैठकका छैनन् कि के कि अलि शिथिल जस्तो भयो र पार्टी?
होइन, हाम्रोमा अब राजनीतिक एजेन्डाहरू राजनीतिक प्रतिवेदनका रूपमा नै आउँछन् अनि समसामयिक प्रस्तावहरू बैठकले आजका विषयमा पार्टीका दृष्टिकोण र धारणाहरू प्रस्तावका रूपमा पारित गर्छ। अब सङ्गठनात्मक प्रस्तावका विषय लगायत यो 6 महिनामा पोलिट ब्युरो, स्थायी कमिटी र केन्द्रीय कमिटीले गरेका निर्णयहरूको अनुमोदन लगायतका विषयहरू त स्वाभाविक रूपमा आइहाल्छन्।
तपाईँहरूलाई लाग्दैन कि यसपटक नेकपा एमाले सरकारमा जानु र पार्टीले सरकारको नेतृत्व गर्नु, त्यो पनि दुईवटा ठुला दल पुराना दल मिलेर बनेको सरकार यो समयमा डिफेन्सिभ जस्तो किन देखिन्छ? त्यो लाग्दैन?
खै हामीले त डिफेन्सिभ देखेका छैनौँ। यहाँहरूलाई कुन सूचक, कुन इन्डेक्स, के आधारमा डिफेन्सिभ लाग्यो? सामान्य मान्छेको पनि प्रतिक्रिया यो सरकार डिफेन्सिभ हो भन्ने छैन।
आशा बढी छ, आशा अनुरूपको कार्य सम्पादन बढाउनुपर्छ भन्ने स्वाभाविक रूपमा छ सुझाव सल्लाह, तर डिफेन्सिभ त छैन। डिफेन्सिभ के का आधारमा? सङ्ख्याका आधारमा डिफेन्सिभ,
डिफेन्सिभ सङ्ख्याका आधारमा त किन डिफेन्सिभ हुन्थ्यो र दुईवटा ठुला पार्टी मिलेर सरकार बनिसकेपछि प्रधानमन्त्रीले नै पटक पटक सार्वजनिक ठाउँमा होस् या हिजो मात्र स्टाफ कलेजमा सचिवहरूसँगको कुरा होस् या मन्त्री र सचिवहरू सहितको सिंहदरबारको बैठकमा होस्, सरकारले सही तरिकाले काम गर्न सकिरहेको छैन, पर्फर्मेन्स भएन भनेर उहाँले पटक पटक व्यक्त गरेको असन्तुष्टि चाहिँ डिफेन्सिभ होइन कि के?
त्यसो भएर कुनै हिसाबले पनि डिफेन्सिभ छैन। होइन, प्रधानमन्त्रीले भइरहेको काम सन्तोषजनक भएन, यो कामको गति रफ्तार बढाउनु पर्यो भन्ने कुरा त स्वाभाविक रूपमा भन्नै पर्ने विषय हो। त्यस आधारमा डिफेन्सिभ भन्न मिल्दैन।
6 महिनासम्म उहाँले त्यही विषय दोहोऱ्याइरहनु भएको छ।
त्यो त निरन्तर चलिरहन्छ, कार्यकालभरि चलिरहन्छ। हरेक प्रधानमन्त्रीले आज भइरहेको काममा सन्तोष मान्ने स्थिति चाहिँ नमान्ने, के अरे सन्तोष मान्ने स्थिति छैन, मान्नुहुन्न। त्यो सन्तोष मानेपछि त सब ठिकठाक भयो भन्ने कोणबाट त देशलाई अहिले नेतृत्व गर्ने स्थिति त छैन नि त। देशका समस्याहरू छन्,
आज एउटा सञ्चारकर्मीले या सञ्चार माध्यमले लेखिरहेका छन्, बोलिरहेका छन्, यो अर्थमा कि योभन्दा अगाडि दुई कार्यकाल केपी शर्मा ओलीले छोटै छोटै भलै त्यो चलाउनु भएको छ, त्यो कार्यकाल र आजको यो 6 महिनाको कार्यकाललाई मान्छेले तुलना गरेर त हेर्छन् नि, त्यस अर्थमा डिफेन्सिभ भन्न खोजिया होला।
छैन। त्यो एउटा शब्दमा तपाईँले धेरै बहस नगर्नुहोस्, यो अलि बढी बिना ओहिरोको रेही रेही जस्तो भयो। डिफेन्सिभ छैन सरकार कि चाहिँ कुनै यो विषयमा भन्नु पर्यो। प्रधानमन्त्रीले कामको गति बढाऊ भन्नु चाहिँ डिफेन्सिभ होइन, मैले यति भने।
सेवा प्रवाह राम्रो भएन, राजस्व उठेन, बेरोजगारीलाई कम गर्न सकिएन,
सेवा प्रभाव बढाउनु पर्छ, यो त गलत कुरा गर्नुभयो कि राजस्व त अहिले लक्ष्य 31% बढाउने छ, 17% राजस्व अहिले नै बढिराखेको छ।
यो मेरो कुरा होइन, प्रधानमन्त्रीको कुरा र तपाईँहरूले आज पाउने दस्तावेजमा पनि त्यो विषय उल्लेख भएर आउँदैछ।
होइन, प्रधानमन्त्रीले त्यसो भन्नुभयो होइन। विषय तपाईँले के बुझ्नुहोस् भने राजस्व उठेन प्रधानमन्त्रीले भन्नुभएको थिएन, यो तपाईँको कुरा हो। राजस्व गत वर्षको यही अवधिको भन्दा 17%ले बढी छ, बढिराखेको छ। म अर्थ समितिको मान्छे हो नि। अर्थ समितिमा अस्ति भर्खर उप प्रधानमन्त्री अर्थमन्त्रीज्यू आएर राजस्वका खास गरी अर्थतन्त्रका सूचकहरूका सन्दर्भमा प्रकाश पार्नु भएको छ। चाहिँ 31% लक्ष्य राजस्व परिचालनमा हासिल हुन्छ हुन्न, त्यो धेरै ठुलो लक्ष्य हो। तर हामीले 17% भन्दा बढीको गत वर्षको यही अवधिको भन्दा राजस्व परिचालन बढाएका छौँ भन्ने अर्थमन्त्रीको सांसदहरूलाई गरेको ब्रिफिङ छ। अनि राजस्व परिचालन भएन भनेर मैले मान्छु र
त्यही अर्थ समितिको बैठकमा अर्थतन्त्र सही तरिकाले परिचालन हुन सकेन, खोजे जस्तो काम गर्न सकिएन भन्ने विषय पनि सांसदहरूबाट उठेको विषय चाहिँ के हो?
को सांसदले उठाउनु भयो?
फेरि तपाईँहरूकै कलिगले उठाउनुभयो।
होइन, प्रतिपक्षका सांसदहरूले त केही पनि भएन भनेर आँखा बन्द गरेर अँध्यारो देखेँ भन्नु होला त। उहाँहरूका कुराको त म जवाफदेही हुन्न नि त। मैले त अर्थमन्त्रीले भन्नुभयो, हामी सत्ता पक्षका सांसदहरूले त्यहाँ छलफल गऱ्यौँ, आफ्ना धारणा राख्यौँ, उहाँले रेस्पोन्ड गर्नुभयो, प्रतिपक्षका साथीहरूले पनि राख्नुभयो। आफ्ना आफ्ना मत हुन्छन् नि संसदमा त। त्यसो भएर कसका के पोजिसन हुन् र के धारणा राख्नु भएको छ सम्बन्धित व्यक्तिहरूको कुरा हो। जहाँसम्म हामीले भन्ने कुरा हो, हामीले आधिकारिक कुराका आधारमा यो भनिरहेछौँ।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ सरकारको काम कारबाहीदेखि, तपाईँहरूको बुझाइ?
मैले अघि नै भने नि, प्रधानमन्त्री नै सन्तुष्ट भएर बस्न मिल्दैन, बस्न उहाँ चाहिरहनु भएको छैन, बस्नुभएको छैन। म एकजना सांसदको हिसाबले एकदम सरकारले सबथोक राम्रो गर्यो, राम्रो गरिरहेछ भन्दिनँ। उसले आफ्नो गति बढाउनु पर्यो, रफ्तार बढाउनु पर्यो, कामका शैलीहरूमा करेक्सन गर्नु पर्यो, यी कुराहरू त मैले पनि भनिरहेको छु। स्वयं प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, मन्त्रीजीहरूले भनिरहनु भएको छ। त्यसो भएर यसलाई तपाईँ असन्तुष्ट कि सन्तुष्ट भन्ने हिसाबले चाहिँ यो सोध्ने विषय हो भन्ने मलाई लाग्दैन।
यसो भनिरहँदाखेरि यति शक्तिशाली सरकारले काम गर्न सकिएन भनेर प्रतिपक्षलाई औँला ठड्याउने अवस्था पनि हो कि के?
प्रतिपक्षले तर्कसम्मत, सुन्नुहोस् न, प्रतिपक्षले तर्कसम्मत तथ्य आधारित भएर सत्तापक्षलाई, सरकारलाई, प्रधानमन्त्रीलाई औँला ठडाउने, खबरदारी गर्ने, रचनात्मक विरोध गर्ने काम त उसको धर्म हो, गर्न उसले गर्छ नि त।
काम गर्न दिएन भनेर उसले त आफ्नो धर्म निर्वाह गर्यो, तर तपाईँहरूले हामीले काम गर्न सकेनौँ, सरकारले सही तरिकाले काम गर्न सकिरहेको छैन, सेवा प्रवाह दिन सकिरहेको छैन, सोचेको डेलिभरी हुन सकिरहेको छैन भनेर प्रतिपक्षमाथि औँला ठडाउने त्यो मिल्छ?
कहिले त्यस्तो कहिले त्यस्तो
प्रधानमन्त्रीको आजको प्रतिवेदनमा आउँदैछ, राजनीतिक प्रतिवेदनमा।
होइन। यो फेरि तपाईँले अन्डा पार्नुभन्दा चल्ला कोराल्न नलाग्नुहोस् न। म पोलिट ब्युरोको सदस्य, केन्द्रीय कमिटीको सदस्य, मेरो हातमा आएको छैन, आउँदैछ भनेर यो पूर्वानुमानका यो नगर्नुहोस् न। यस्तो विषयमा बहसको केही दरकार छैन। तपाईँ आइसकेपछि छलफल गरौँला नि, प्रतिवेदन आउँछ, आज हाम्रो हातमा आउँछ, औपचारिक रूपमा आउँछ, यो कुनै लुकाएर बाँड्ने चिज हो र? औपचारिक रूपमा आएपछि छलफल गरौँला नि त, के आउँछ त्यस आधारमा छलफल गरौँला। यो आउँदैछ, अब मलाई यहाँ छलफल गर्न बोलाउनु भएको छ, म यो आउँदैछ भनेर अब तपाईँ अनुमानका आधारमा चाहिँ
भनेपछि तपाईँहरूले आज प्रधानमन्त्रीले या पार्टी अध्यक्षले पेश गर्ने राजनीतिक प्रतिवेदन तपाईँहरूले पाउनु भएको छ, तसर्थ यो विषयमा तपाईँ बोल्न असमर्थ हुनुहुन्छ।
होइन। प्रतिवेदनका के विषय छन्, मोटो के विषय आउँछन् आजका 6 महिना यताका भन्ने विषय त भयो। यो आउँदैछ भनेर तपाईँले भनेका आधारमा म छलफल गर्न किन तयार छैन भने यो बेकारको अनुमानका विषयमा कुरा गरेर हामीले समय खेर फाल्नु आवश्यक छैन। आज प्रतिवेदन आउँछ, आधिकारिक रूपमै छलफल गरौँला नि त, प्रतिवेदन अगाडि राखेरै गरौँला भन्न खोजेको त्यो हो।
भनेपछि मैले गरिरहेको जुन जिज्ञासाहरू छन् या तपाईँसँग मैले केही कुराहरू राखिरहेको छु ती कुराहरू तर्कहीन छन् आजको दिनमा सम्पूर्ण कुरालाई हेर्दाखेरि भनेर भन्नु के?
होइन, प्रतिवेदनमा आउँदैछ भनेर जुन कुरा गर्दै हुनुहुन्छ नि त्यो कुरो मिलेन के तपाईँको। आइसकेपछि छलफल गरौँला, त्यो त आउँछ नि त प्रतिवेदन। तपाईँलाई मैले त्यो सजेस्ट गरेको, प्रतिवेदन आइसकेपछि छलफल गर्न तपाईँसँग पर्याप्त हुन्छ नि समय। अब प्रतिवेदन पाउने पक्षले प्रतिवेदन हात पारेकै छैन, यो आउँदैछ भनेर तपाईँ प्रश्न गर्दै हुनुहुन्छ, मिल्यो त ल, यो प्रोफेसनल कुरै भयो त, यो
कतिपय सञ्चार माध्यममा या हामीहरू कहाँ पनि त्यो कुराहरू केही हदसम्म हामीले पनि प्राप्त गरेरै तपाईँसँग, तपाईँ जतिको नेतासँग, प्रधानमन्त्रीको सल्लाहकार भइसकेको मान्छेसँग, प्रेस सल्लाहकार भइसकेको मान्छेसँग मैले प्रश्न गर्दाखेरि यी कुराहरूको केही आधार नभइकन तपाईँलाई प्रश्न गरेँ होला त मैले।
मिलेन। यो तपाईँले आधार भएको कुरै गर्नु भएन। प्रतिवेदन जुन चिज मैले पाएको छैन, बाँडिएको छैन बैठकमा,
हो, यो कुरा स्वीकार्छु कि तपाईँले पाउनु भएको छैन, त्यो मैले स्वीकारेँ, तर यी कुराहरू लिखित रूपमा आइरहेका छन् भन्ने कुराको आधारमा यस्तो हो, सरकार यसरी डिफेन्सिभ भएको हो भनेर मैले सोधेको।
अनि मैले त्यही त भन्दैछु तपाईँलाई मैले यही त भन्दैछु। जुन चिज आज सुन्नु न, जुन चिज बैठकमा आज बाँडिने हो, 11 बजे बैठक हो, तपाईँहरू म अहिले 8:30 बजे कुरा गरिरहेछौँ, 11 बजे आएकै छैन, तपाईँ प्रतिवेदनका आधारमा अनुमानका आधारमा कुरा गर्नुहुन्छ भने यो त औचित्यहीन कुरा भयो नि त। तपाईँले यो त चाहिँ के तर्कका आधारमा तपाईँसँग प्रतिवेदन छ भने ल ल्याउनुहोस् न, लाइन बाई कुरा गरौँ न। तपाईँ त्यो आधिकारिकता राख्नुहुन्छ त? राख्नुहुन्छ त्यो आधिकारिकता?
म सोध्छु तपाईँलाई, मसँग म पनि केही पनि होला होइन। प्रधानमन्त्रीको प्रतिवेदन 20 पृष्ठको छ भन्ने कुरा आएको छ है,
प्रतिवेदन कति पृष्ठको भन्ने आउँछ, त्यसमा नजाउँ निरजजी। म तपाईँ अब राम्रो सञ्चारकर्मी हुनुहुन्छ, यो फजुल प्रश्नका फजुल उत्तरमा हामीले समय खेर नफालौँ, किनभने प्रतिवेदन 11 बजेपछि बैठकमा वितरण हुन्छ। के लिक भए
माने ल ठिक छ, तपाईँले प्रतिवेदन पाउनु भएको छैन, म तपाईँसँग त्यो प्रतिवेदनमा आधारित भएर कुरा नगर भन्न खोज्नुभयो, ठिक छ, माने तपाईँले प्रतिवेदन पाउनु भएको छैन, हामीले प्रश्न गर्ने हाम्रो कुरा होला, हामीले राख्यौँ। अर्कोतर्फ प्रधानमन्त्रीले गुनासो गर्ने स्थितिमा प्रधानमन्त्री हुनुहुन्छ अहिले? गुनासो गर्ने हो प्रधानमन्त्रीले कि प्रधानमन्त्रीले कार्य सम्पादन गरेर देखाउने हो? त्यसो भने
के विषयमा भन्नु हो तपाईँले?
अघि पनि कुरा गरियो, अहिले पनि कुरा गरियो,
त्यही त, कुन विषय स्पेसिफिक कुन विषयमा कोसँग गुनासो गर्नु?
कर्मचारीको काम भएन, मन्त्रीहरूले काम गरेनन्, अनि त्यो गुनासो गर्ने कि प्रधानमन्त्री यति ठुलो शक्तिशाली सरकारले एक्सन लिने हो,
कर्मचारीले काम एक्सन भनेको के हो? मन्त्रीहरूले कामको क्षमता बढाउनुहोस्, पर्फर्मेन्स बढाउनुहोस्, सचिवहरूको काम पुगेन बढाउनुहोस् भनेको गुनासो हो। यसरी गुनासो बुझ्नुहुन्छ प्रधानमन्त्रीको?
के भन्ने त्यसलाई?
प्रधानमन्त्रीले काम बढाउनुहोस् भन्ने कुरो गुनासो हो कि प्रधानमन्त्रीले भन्नुपर्ने काम हो त?
र प्रधानमन्त्री एकपटक होइन पटक पटक भनिसक्नुभयो, मन्त्री र सचिवहरूसँग पटक पटक उहाँले
अनि पटक पटक त हो नि। ती विषय चाहिँ जुन विषयमा राष्ट्रले अपेक्षा गरेका, गठबन्धनले अपेक्षा गरेका, पार्टीहरूले अपेक्षा गरेका विषयहरू छन्, ती विषय एकपटक हुने बित्तिकै छुमन्तर हुन्छन् र हुन्नन् नि त। ती विषय पटक पटक भन्नुपर्छ। मन्त्रीहरूको पर्फर्मेन्स बढाउनु पर्यो, प्रधानमन्त्रीलाई लागेको छ त्यो निरन्तर बढाउनका निम्ति नै उहाँले प्रेरित गर्ने हो। सचिवहरूलाई त्यही ढङ्गले तपाईँहरूको काम गराइ पुगेन, जनताले गुनासो गरिरहेछन् भनेर जनताको गुनासोको रिफ्लेक्सन उहाँले मन्त्रीलाई, सचिवलाई, सबैलाई भन्नु चाहिँ त्यो प्रधानमन्त्रीले गुनासो गरेको रूपमा तपाईँहरूले यसरी बुझिदिनु भएन। यो होइन, गुनासो होइन। प्रधानमन्त्रीले त जनताको तहबाट आज सर्भिस डेलिभरीका सन्दर्भमा होस् वा कार्य सम्पादनको सन्दर्भमा होस्, आएका गुनासोहरूको मन्त्रीलाई सचिवलाई घचघच्याउने काम गर्नुहोस् भन्ने त्यो क्याबिनेटको लिडरका हिसाबले, देशको लिडरका हिसाबले त्यो त गरिरहनुपर्छ नि त, जुनसुकै प्रधानमन्त्रीले गर्नुपर्छ।
यही कुरा जस्तै पार्टीले गर्ने निर्णयमा तपाईँहरूले पार्टीको अनुशासनभन्दा बाहिर गयो भनेर दुई जस्तै बिन्दा पाण्डे, भीम रावल, उषा किरण तिमिल्सिना उहाँहरूलाई कारवाही गर्नुभयो नि, त्यो त एक्सन हो नि त। त्यस्तो एक्सन सत्ता सञ्चालनमा किन देखिएन भनेर तर्क त गर्न पाइयो कि पाइएन?
सत्ता सञ्चालनमा कुन विषयमा कहाँनिर एक्सन गर्नु पर्यो त ल भन्नुहोस् त।
तपाईँहरू आफै तपाईँहरूसँग या तपाईँहरूकै कलिगहरूसँग बसेर, सांसदहरूसँग बसेर कुरा गरियो भनेपछि जस्तो खालको अपेक्षा थियो त्यो भएन भन्ने त तपाईँहरूको पनि त गुनासो छ नि सरकारप्रति, होइन र?
होइन, सुन्नुहोस् न, अनौपचारिक होइन छैन छैन, गुनासो छैन। तपाईँले यो कानको कुरा कपालतिर लगेर जोड्न खोज्नुभयो।
एक्सन त यस्तो हो भनेको।
पार्टीमा अनुशासन उल्लङ्घन गरेर पार्टीले लिने एक्सन र सरकारको कार्य सम्पादन चाहिँ बढाउने कुरा समान प्रकृतिको एउटै हो। त्यहाँ निकालिदिने मान्छे तयार पारेर राख्नु पर्यो, सचिव निकाल्नु पर्यो, मन्त्री निकाल्नु पर्यो भन्नु खोज्नु भयो।
अनि अब यही ढर्राले त काम नहुने रहेछ भने त के गर्ने त?
होइन, मान्छे त त्यही पार्लियामेन्टबाट मन्त्री बनाउने हो, मन्त्री पार्लियामेन्टले नै बनाएको छ, पार्लियामेन्टभित्रैबाट बन्नु भएको छ। अनि अस्थिरता भयो, 3 महिना 4 महिनामा मन्त्री बदल्दा राम्रो भएन भनेर स्थिर सरकार दिने, साना पार्टीहरू बढी चलखेल गरे भनेर ठुला पार्टी मिल्ने भएको छ। अनि तपाईँलाई 6 महिना भयो अनि के मन्त्री हटाइदिनु पर्यो? अहिले 4 महिनामा मन्त्री हटाइदिनु पर्यो, सचिव अर्को ठाउँ सरुवा गरिहाल्नु पर्यो।
त्यो त गर्नुभयो नि, त्यो गरेर पनि देखिएन। सहसचिव त्यति सरुवा गर्नुभयो, सहसचिवहरू आवश्यकता अनुसार सरुवा गर्नुभयो, तर पनि देखिएन पर्फर्मेन्स।
सहसचिवको त सुन्नुहोस् न, सचिव सहसचिवको सहसचिव सचिवको रुटिन सरुवा त हुन्छ नि। अनि प्रचण्डले जहाँ लगेर राख्नु भएको थियो त्यहीँ रहन्छ त नयाँ सन्दर्भमा।
प्रचण्डसँग जोडिनँ मैले,
होइन, मैले भन्न खोजेको सचिव सहसचिवको रुटिन सरुवा पनि भएको छ, त्यसलाई तपाईँ एक्सन मान्नुहुन्न। अनि प्रधानमन्त्री मन्त्रीले आफ्नो मातहतका निकायहरूलाई सक्रिय बनाउने सन्दर्भमा दिएका कुरालाई गुनासो भन्नुहुन्छ, काम केही भएन भनेर चाहिँ एकदम शिथिल भयो, शून्य भयो भन्नुहुन्छ। यो त के हो के तपाईँहरूको प्रश्नको पनि के प्याटर्न? म त आश्चर्यचकित भएँ तपाईँको कुरा सुनेर। कुनै चिज चाहिँ केही भएको छैन भन्ने ठाउँबाट प्रश्न गर्दै हुनुहुन्छ।
केही भएको छैन, समय त गुज्रिरहेको छ, केही त भइरहेको छ।
अनि समय त भर्खर यो सरकार बनेको 6 महिना भयो, यो सरकारले के के काम गर्यो भनेर सोध्नुभयो भने त्यो वस्तुगत प्रश्नको वस्तुगत उत्तर हुन्छ।
म सरकारले काम गरेको विषय तपाईँले उठाउनै भएन भनिरहँदाखेरि यो 6 महिनामा यो सरकारले गरेका महत्त्वपूर्ण कामहरू आज हामीले औँला भाँचेर कुरा गऱ्यौँ भने चाहिँ के हुन सक्छन् एकजना सांसदको हिसाबले सत्तापक्ष?
होइन, यो सरकारले अर्थतन्त्रको जुन भत्किएको लय थियो त्यसलाई लयमा ल्याएको छ। राजस्व परिचालनदेखि विकास निर्माणका कामहरू जुन अवरुद्ध जस्तै थिए ती चिजलाई चाहिँ सही बाटोमा अघि बढाएको छ। र गत वर्षको यही अवधिको तुलनामा हेर्नुभयो भने अर्थतन्त्र आज अब सङ्कटबाट चाहिँ स्थिति, त्यो सङ्कटको स्थितिबाट गुज्रिरहेको छैन। राजस्वका, पर्यटनका अरू धेरै इन्डिकेटरहरूले अर्थतन्त्रलाई ठिक बाटोमा हिँडिरहेको देखाइरहेको छ। एक दोस्रो, सरकारलाई चाहिँ दुईवटा ठुला पार्टीको कहिले कुन काँधमा टेक्ने कहिले कुन काँधमा टेक्ने र चचहुई गर्ने संयन्त्रका रूपमा बदनाम गरिएको थियो, त्यो स्थिति अन्त्य भएको छ। दुईटा पार्टी मिलेर सरकार सञ्चालन गरिसकेपछि केन्द्र, प्रदेश र स्थानीय तहसम्मै एक ढङ्गले स्थिरताको भाइब्रेसन पुगेको छ। हिजो एक वर्ष अगाडिको जस्तो व्यथिति आज चाहिँ छैन। पद्धतिमा चाहिँ छलफल भएको छ, पद्धतिमा सरकारहरू बनेका छन्, बजेट कार्यान्वयन, नीति कार्यान्वयन त्यस ढङ्गले अगाडि बढेको छ। तेस्रो, 18 वर्षसम्म थातिरहेको शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पक्ष सत्यनिरूपण तथा मेलमिलापसँग सम्बन्धित विषय टुङ्गोमा पुगेको छ, त्यस सम्बन्धी कानुनी व्यवस्था गर्ने काम भएको छ। चौथो, निकै ठुलो चाहिँ राष्ट्रिय बहसको विषय थियो सहकारीको बचत दुरुपयोगको, त्यसका सन्दर्भमा संसदीय समितिले प्रतिवेदन दिइसकेपछि त्यसको कार्यान्वयन गर्ने, अनुसन्धान गर्ने, अभियोजन गर्ने, न्यायालयमा अभियोग पत्र दर्ता गर्ने, कानुनी सुधारका निम्ति प्रतिवेदन अनुरूप कार्यदल गठन गर्ने र कार्यदलले सिफारिस गरे अनुरूप अध्यादेश जारी गर्ने र आवश्यक संरचनाहरू निर्माण गर्ने र बचतकर्ताको बचत फिर्तालाई केन्द्रबिन्दुमा राखेर आवश्यक संरचनागत, कानुनी र प्रक्रियागत कामहरू अघि बढाउँदै प्रतिवेदनको कार्यान्वयनको काम भइरहेको छ। यो बिचमा प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घ र चीन भ्रमण, संयुक्त राष्ट्रसङ्घको महासभा र चीनको भ्रमण गर्नुभएको छ र त्यसले दुई देशबीचको सम्बन्धलाई र त्यो क्रममा विश्वका झन्डै 50 भन्दा हाराहारी मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुख र डेलिगेसनका प्रतिनिधिहरूसँग उहाँले छलफल गर्नुभएको छ र नेपालको चेन्जिङ कन्टेक्स्टलाई विश्वव्यापी रूपमा अपडेट गराउने काम भएको छ। अरू धेरै विषयहरूमा सरकारले काम गरिराखेको छ, खास गरी भ्रष्टाचार नियन्त्रण, सुशासन, विकासको अवरुद्ध यात्रालाई गति दिने, कैयौँ कामहरूमा चाहिँ निर्माण व्यवसायीले गरेका कामको भुक्तानी पाउन नसक्ने, बजेट छुट्याएको ठाउँमा बजेटको कार्यान्वयन हुन नसक्ने, त्यस्ता जति व्यथितिहरू थिए ती सबैलाई संविधान, कानुन र बजेट प्रणाली अनुरूप कार्यान्वयनको प्रक्रियामा अघि बढाउने काम भएको छ। तपाईँले हिजो जस्तो क्विन्टलका क्विन्टल सुन तस्करी भएको आज सुन्नुभएको छैन। तस्करी नियन्त्रण सरकारले गरेको छ। यी धेरै कुराहरू सँगसँगै अगाडि बढेका छन्।
यसको यति कुराहरू तपाईँले यो फेरिस्त प्रस्तुत गरिरहँदाखेरि सङ्क्रमणकालीन न्यायको विषयमा तीन दलले एउटा टुङ्गो लगाए, त्यसलाई अगाडि बढाए, तर आयोग बनाउने विषयमा को मान्छे राख्ने र नराख्ने भन्ने विषयमा चाहिँ त्यो त्यत्तिकै रह्यो, सदस्य सिफारिस गर्नै सक्नु भएन तपाईँहरू।
त्यो त सरकारले गर्ने होइन नि, सरकारले त संविधान बमोजिम पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा कमिटी बनाएको हुन्छ।
नै त्यो सहमति को बिच भएन भन्ने त फेरि थाहा छ नि त, होइन?
अनि को बिच भएन हो, त्यसले नाम सिफारिस गरिसकेको हुनुपर्थ्यो, तर त्यो चाहिँ त्यो सरकारले गर्न नसकेको होइन, त्यो चाहिँ छुट्टै बढी छ त्यसको कानुन बमोजिम।
व्यक्तिको
त्यो बढीले चाहिँ तोकिएको प्रक्रिया अन्तर्गत तोकिएको समयभित्र गर्न सकेन।
भनेपछि यो सरकारको दोष होइन, त्यो बढीको दोष हो। त्यसो
त्यो त जसले जिम्मा पाएको थियो त्यो बढीले गर्न सकेन नि त। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा त्यो बढी छ नि त, त्यो त सरकारको बढी होइन नि त, त्यो त छुट्टै निष्पक्ष बढी हो त्यो।
बनाएको त सरकारले हो नि त।
अनि सरकारले बनायो टिआरसी विधेयक अनुसार, त्यसको चाहिँ कानुन अनुसारको चाहिँ बढी हो। सरकारले कसैलाई जिम्मा दिँदा सरकारको
सिफारिस गरिएका मान्छेहरूबाट पनि सरकारले छनौट गरेर आयोगका सदस्यहरू तोक्न सकेन, त्यो कसको जिम्मेवारी हो?
सिफारिस कहाँ भएर भएनन्, सिफारिस गर्नै सकेन, समय गुज्रियो र त्यो समितिले चाहिँ सिफारिसै गरेन।
सिफारिस गरेको थिएन,
नाम सिफारिस गरेको भए त सरकारले नियुक्त गर्थ्यो नि त। त्यो प्रक्रियाले काम गरेन, फेरि त्यो प्रक्रिया रिस्टार्ट गर्नुपर्ने भयो।
व्यक्ति इन्डिकेट गर्दाखेरि त्यो समिति पेन्डुलम बन्यो।
अनि को व्यक्ति होइन,
यो इन्ट्रेस्ट बाजिएपछि अब यसमा विवाद नगरौँ। अर्को विषय, तपाईँले ठेकेदारहरूको भुक्तानीको विषय गर्दाखेरि निर्माण व्यवसायी महासङ्घ आन्दोलनमा तपाईँ सरकारको विरुद्धमा आन्दोलनमा उत्रनु पर्ने स्थिति आयो, अहिलेसम्म भुक्तानी भएन भनिरहेका छन्। अब फेरि तपाईँले यी कुराहरू मात्रै नभएका कुराहरू मात्रै तैँले उठाइस् भन्नुहोला।
निर्माण व्यवसायीका कहिलेदेखिका के के छन् त्यो उहाँहरूले जान्ने कुरा हो। उहाँहरूले सरकारसँग आन्दोलन पनि गर्न पाउनुहुन्छ, आफ्ना कुरा राख्न पाउनुहुन्छ। मैले त निर्माण व्यवसायीको भुक्तानीका सन्दर्भमा अर्थ मन्त्रालयबाट अर्थ समितिमा दिइएको जानकारीका आधारमा कुरा गरेका छु। हिजो जुन भोल्युम थियो आज त्यो भोल्युम छैन। आज चाहिँ भुक्तानी पाएका छन्। क्रोनिक बनेका विषयहरू पर्टिकुलर चाहिँ निर्माणका काम, ठेक्काका कामका कुनै पर्टिकुलर केसमा त्यस्तो होला, बाँकी पनि होला। निर्माण सम्पन्न नभई त चाहिँ कानुन बमोजिम भुक्तानी नपाउने ठाउँमा त भुक्तानी पाउने स्थिति बन्दैन। तर निर्माण सम्पन्न भएका योजनाहरूको र काम सम्पन्न गरेर भुक्तानी नपाएको हिजोको चाहिँ ठुलो भोल्युमको जुन समस्या थियो नि, सबै निर्माण व्यवसायीका बिचमा एक खालको चाहिँ ठुलो तनावको विषय थियो भुक्तानी नपाउने। आज त्यो तनावको स्थिति छैन।
भनेपछि यो कुरा अब निर्माण व्यवसायीहरूले सुनुन् र उनीहरूले आफैले मनन गर्नु। अर्को पक्ष, तपाईँहरूले 3 जना नेतालाई सचिवालयले कारवाही गर्यो, त्यो विषयमा चर्को आलोचनाहरू पनि भइरहेका छन् कि पार्टी चाहिँ अब स्टालिन पथमा अगाडि बढ्यो, हुँदाहुँदा धेरै पछि चाहिँ पार्टीको दस्तावेजमा स्टालिनको बेलाको विषयसम्म उल्लेख हुनुपर्ने त्यस्ता किसिमको शब्दावली पनि प्रयोग गरे एमाले भन्ने कुराहरू पनि आए, समाचार टिप्पणीहरू। यसमा के जवाफ दिन आवश्यक ठान्नुहुन्छ कि ठान्नुहुन्न?
खै मैले कुनै दस्तावेज त्यस्तो तपाईँले भने जस्तो रेफरेन्स मैले पाएको छैन।
कार्यशालामा प्रस्तुत सङ्गठन विभागको
पार्टीमा चाहिँ सङ्गठन विभागको कार्यशालामा साङ्गठनिक परिचालनका हिसाबले, साङ्गठनिक सिद्धान्तका हिसाबले विभिन्न रेफरेन्सहरू आउन सक्छन्। तर कुरा के हो भने त्यो सङ्गठनात्मक कार्यशाला भइरहँदा यी कारवाहीका कुनै विषय भइसकेका थिएनन्, यो कुनै सन्दर्भ मिल्दैन। अर्को कुरो के हो भने पार्टीका निर्णयमा डिफर गरेर, पार्टीको निर्णयमा डिफर गरेर पार्टीभित्र भूमिका खेल्न सकिन्छ। पार्टीका निर्णय र पार्टीका निर्णित कुराहरूको आलोचना गरेर, भण्डाफोर गरेर पार्टीको नेता भइरहन सकिन्न। पार्टीमा
विधानमै रहेको फरक मतको विषयलाई
फरक मत, तपाईँहरूले फरक मतै बुझ्नु भएको छैन। फरक मत त्यो सुन्नु न, फरक मत त्यो विषय हो जुन विषयमा जस्तो वैचारिक सैद्धान्तिक विषयको फरक मत हो, राजनीतिक विषयको फरक मत हो भनेपछि त्यो विषयमा छलफलका निम्ति पार्टीले फरक मत आह्वान गर्छ।
बुझाइदिनुहोस् न आज जसले तपाईँहरूलाई आलोचना गरिरहनु भएको छ।
अहिले एमाले कुनै फरक मत आह्वान गरेका छैन। अहिले महाधिवेशनपछि सिङ्गो पार्टीको सुप्रिम बडीका हिसाबले केन्द्रीय कमिटीले पार्टीका निर्णयहरू कार्यान्वयन गर्ने हो। पार्टीको केन्द्रीय कार्यालय बनाउने विषय पार्टीको थायी कमिटी, केन्द्रीय कमिटीका सदस्यको फरक मत राख्ने विषय हो। फेसबुकमा यो कुनै फरक मत हो, उहाँहरूलाई लागेको हुनसक्छ सम्बन्धित कमिटीमा यो बाटोबाट होइन, यो बाटोबाट केन्द्रीय कार्यालय बनाऊ, यो विषय यो चाहिँ तरिकाले होइन, यो तरिकाले गरौँ भनेर केन्द्रीय कमिटीमा भएकाले केन्द्रीय कमिटीमा, केन्द्रीय कार्यालयमा, थायी कमिटीमा भएकाले थायी कमिटीमा, आफ्नो कमिटीमा नेतृत्व समक्ष आफ्ना कुरा लिखित रूपमा मौखिक रूपमा राख्न सक्नुहुन्छ। त्यो पार्टीभित्र हुन्छ। पार्टीले ओपन गरेर छलफलको विषय बनाएपछि उहाँहरूको विषय छलफलको विषय बन्छ र सार्वजनिक रूपमा छलफलको विषय बनाउनु पर्ने भयो भने पार्टीले सार्वजनिक रूपमा पनि छलफल गर्छ। यो त एमाले केही पनि गरेका छैन।
भनेपछि जसले त्यो निर्णयको विरोध गरिरहेका त्यही पार्टीको सङ्गठनात्मक संरचनामा र प्रशिक्षणमा आएका ती नेता कार्यकर्ताहरूको प्रशिक्षण र डिफेन्स गरिरहेकाहरूको प्रशिक्षण फरक थियो र उहाँहरू फरक मतको विषयलाई यसरी व्याख्या गर्दै हुनुहुन्छ तपाईँहरूभन्दा फरक तरिकाले कि के
त्यो कुनै फरक मत होइन। त्यो निर्णयमा उहाँहरूलाई चित्त नबुझ्न सक्छ। 6 लाख पार्टी सदस्यलाई सबैलाई निर्णयमा चित्त नबुझ्न सक्छ नि त। पार्टीले गरेको निर्णय भनेको त संस्थागत प्रक्रियाबाट, वैधानिक प्रक्रियाबाट पार्टीले लिने निर्णय पार्टी निर्णय हो। त्यसमा व्यक्तिका मलाई सबै कुरा चित्त नबुझ्न सक्छ नि। मलाई चित्त बुझेन भनेर म मडारिँदै हिँडेपछि त्यो पार्टी निर्णयको हविगत के हुन्छ? कार्यान्वयन हुन्छ? त्यसो भएर त्यो अराजकता हो। अराजकता र फरक मत फरक भिन्न कुरा हो। अराजकता प्रदर्शन फरक मतको दुहाई हुन सक्दैन। कुरा के हो भने पार्टीलाई केन्द्रीय कार्यालय अहिले आवश्यक छ। एमाले केन्द्रीय कार्यालय बनाउनका निम्ति चाहिँ सहयोग जुटाउने, सहयोग लिने, दिनेसँग सहयोग लिने प्रक्रियाबाट निर्णय गरेर शिलान्यास भयो। सचिवालयमा छलफल गरेर त्यो शिलान्यासको कार्यक्रम तय भयो, शिलान्यास भयो। अनि पार्टीले अर्को बाटोबाट पनि गरिरहेछ नि। पार्टी सदस्यबाट, हरेक पार्टी सदस्यबाट 100 रुपियाँ पनि उठाएको हुन्थ्यो नि।
त्यसरी गरे हुन्थ्यो नि भन्ने मत अलि बढी छ त, सायद तपाईँहरूको मनमा पनि त्यही होला,
म डाटा सुन्नु न, म डाटामै भन्छु नि तपाईँलाई, 100 हरेक पार्टी सदस्यबाट निकाल्दा त्यहाँ हिसाब गर्नुहोस् त कति हुन्छ वर्षमा। पार्टी सदस्यता नवीकरण गर्दा 6 लाखबाट 6 करोड, 6 करोड,
पुग्थ्यो होला तपाईँहरूलाई एउटा पार्टीको चलाउनलाई पुग्थ्यो होला, सायद पार्टी बनाउनलाई,
6 करोड रुपियाँले पार्टी भवन बन्छ। त्यो प्रक्रियाबाट भएन 100 रुपियाँको पार्टी
सायद कम्युनिस्ट पार्टीको पार्टी भवन बन्थ्यो भन्ने होला नि त कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई।
होइन। यो सुन्नु न, यो भावनात्मक कुरो, असम्भव कुरो। उहाँहरू हुनुहुन्थ्यो नि त, थायी कमिटीमै, केन्द्रीय कमिटीमै हुनुहुन्थ्यो नि त। यो प्रक्रियाबाट भएन नि।
100 रुपियाँ पार्टी भवन निर्माणका निम्ति उठाइएको विशेष सहयोगले त्यससँगै आह्वान गरिएको अरू चाहिँ सक्नेले अरू सहयोग गर भन्ने प्रक्रिया अन्तर्गतै मिनबहादुरजीले चाहिँ आफ्नो जग्गा दान गर्नुभयो। पार्टीले त सबैलाई सहयोग गर्नुहोस्, 100 रुपियाँले मात्रै पुग्दैन भनेर आह्वान गरेको छ नि त।
जग्गाकै विषयमा अब यो लामो होला, यसलाई धेरै नतन्क्याउँ। भनेपछि हामी समपमा जाँदै गर्दाखेरि यो केन्द्रीय कमिटीले सरकार सञ्चालन र पार्टी सञ्चालनको विषयमा चाहिँ कस्तो किसिमको केही मार्गनिर्देश गर्न सक्छ
होइन, यस्तो छ,
कि यो एउटा अघि भने जस्तै यो औपचारिक हो, नियमित गर्नुपर्ने थियो, गरियो भन्ने मात्रै हो?
यो नियमित बैठक हो, औपचारिक चाहिँ अवधि पुर्याउने ढङ्गले मात्रै यो हुन्छ भन्ने होइन। बैठक बसेपछि यसले आवश्यक महत्त्वपूर्ण निर्णय लिन्छ। तर कुरा के हो भने आज पार्टी र सरकार बीच, सरकार सञ्चालनका बीच, हाम्रा बीचमा चाहिँ कुनै ठुला विवाद छैनन्, ठुला समस्या छैनन्। अब यो कार्य सम्पादन बढाउनु पर्यो, अलि चाहिँ जङ्गी ढङ्गले अगाडि बढ्नु पर्यो भन्ने सन्दर्भमा सिङ्गो पार्टीको चाहिँ देशभरिको एउटै मत छ, सबै केन्द्रीय सदस्यहरूको समान धारणा छ। त्यो प्रधानमन्त्रीको र केन्द्रीय सदस्यको भिन्न धारणा छैन। सचिवालय र केन्द्रीय सदस्य, स्थायी कमिटी र पोलिट ब्युरो सदस्य, पोलिट ब्युरो सदस्य र केन्द्रीय सदस्यहरूको कुनै त्यसमा ग्याप छैन, डिफ्रेन्सेस छैन। समस्याको बुझाइमा तलबाट हेर्दा र माथिबाट हेर्दा कुनै धेरै ठुलो फरक छैन। तर कुरा के हो भने काम भइराखेका हुन्छन्, ती कामहरूमा पनि केन्द्रीय कमिटी बसेर छलफल गरेपछि प्रतिवेदनले त्यसलाई लिखित रूपमा संश्लेषण, विश्लेषण र निष्कर्षका रूपमा पस्किसकेपछि त्यसका चाहिँ विभिन्न पक्षहरूमा छलफल गरिसकेपछि प्राप्त सुझावका आधारमा त्यो प्रतिवेदनलाई समृद्ध बनाउने, परिमार्जन गर्ने, पारित गर्ने कुरा हुन्छ। आजका विषयमा पार्टीका दृष्टिकोणहरू चाहिँ प्रस्तावहरू मार्फत सार्वजनिक हुन्छन्। सङ्गठनात्मक जीवनमा देखा परेका समस्याहरू, कसैलाई चित्त भीमरावलजीलाई पार्टी सदस्यबाट
हामीसँग समय कम छ एकदमै।
हटाउनु चाहिँ गलत हो भन्ने पनि त्यहाँ राख्न सकिने भयो। तर के हो भने आज भीमरावलजीलाई कसले स्वागत गरिरहेछन् फिल्डमा जाँदा देखिरहनु भएको छ नि। एमाले विरुद्ध कसले उचाल्न खोजिरहेछन्, एउटा चाहिँ खेलौना बनाउन खोजिरहेछन्, त्यो पनि हामीले हेरिराखेका छौँ नि त। त्यसो भएर यी सबै चिजहरूको बारेमा त गम्भीरतापूर्वक छलफल हुन्छ।
हस्, तपाईँको समय र तपाईँको संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकबिन्दु आउनुहुन्थ्यो नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य सुर्य थापा। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।